पेट्रोलियम पदार्थको मूल्य भारी मात्रामा वृद्धि, ग्यासको मूल्य पनि बढ्यो। देशभरि जग्गा पास र नापी बिचौलियाको कब्जामा। हेलो सरकारमा बढ्दो उजुरी, फेसबुकदेखि लिङ्कडिन गुनासो सङ्कलन। गोकर्णेश्वरमा दुई किशोरमाथि कुटपिट गर्ने ५ जना पक्राउ। खैरो हेरोइन सहित बुढा नीलकण्ठबाट एकजना युवा पक्राउ परेका छन्। यी विषयको विस्तृत जानकारी आजको खबर बुलेटिनमा। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ खबर बुलेटिन। आज मिति 2082 साल चैत 27 गते शुक्रबार। सत्य तथ्य र निष्पक्ष समाचार प्रस्तुत गर्ने हाम्रो प्रतिबद्धता सहित सधैँ झैँ आज पनि हामी उपस्थित भएका छौँ महत्त्वपूर्ण र प्रभावशाली चासोका समाचारहरू लिएर। अब सुरु गरौँ आजको खबर बुलेटिनबाट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा निगमलाई ठूलो घाटा भइरहेकाले नयाँ मूल्य समायोजन गरिएको जनाइएको छ। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 17 रुपियाँ र डिजल मट्टीतेलमा प्रति रुपियाँ 25 रुपियाँले वृद्धि गरिएको छ। अब पेट्रोलियम मूल्य विभिन्न क्षेत्रमा 216.50 देखि 229 रुपियाँसम्म पुगेको छ भने डिजल मट्टीतेल 204.4 देखि 207 रुपियाँसम्म कायम भएको छ। भन्सार महसुल पूर्वाधार विकास कर समायोजन पश्चात निगमलाई वार्षिक रु 10 अर्ब 21 करोड 91 लाख अझै घाटा हुने अवस्था छ। हालको अवस्थामा निगमलाई पेट्रोलमा प्रति लिटर रु 16, डिजेलमा प्रति लिटर रु 100 तथा एलपी ग्यास प्रति सिलिन्डर 416 घाटा रहेको छ। निगमलाई वार्षिक रूपमा कुल जम्मा रु 10 अर्ब 21 करोड 91 लाख घाटा हुने देखिन्छ, आयल निगमले जारी गरेको विज्ञप्तिमा भनिएको छ। निगमलाई उपरोक्त अनुसारको घाटा निरन्तर भइरहेमा इन्डियन आयल कार्पोरेसनलाई दिने भुक्तानीमा समेत असर पर्न जाने र आपूर्ति व्यवस्थापनमा असहजता सिर्जना हुने भएकाले हाललाई लागत मूल्य अनुसार वृद्धि नगरी पेट्रोलमा प्रति लिटर रु 17, डिजेल मट्टीतेलमा प्रति लिटर रु 25 तथा एलपी ग्यास प्रति सिलिन्डर 100 र हवाई इन्धन आन्तरिक तर्फ रु 3 ले वृद्धि गरिएको छ। निगमले भनेको छ, अब 14.2 केजी ग्यासको मूल्य 2010 रुपियाँ पुगेको छ। हवाई इन्धन आन्तरिक पनि प्रति लिटर 6 रुपियाँले बढाएको छ। मूल्य वृद्धि गरे पनि निगमलाई अझै वार्षिक रूपमा करिब 7 अर्ब 81 करोड रुपियाँ घाटा हुने जनाइएको छ। निगमले निरन्तर घाटा बढेमा इन्धन आपूर्ति प्रभावित हुन सक्ने भन्दै उपभोक्तालाई मित्यायी रूपमा पेट्रोलियम पदार्थ प्रयोग गर्न आग्रह गरेको छ। सरकारले पछिल्लो समय मालपोत कार्यालयमा बिचौलियाको काम गर्ने सर्वसाधारण सेवाग्राहीलाई अनावश्यक शुल्क असुली गर्ने व्यक्तिहरू पक्राउ गर्दै आएको छ। त्यस क्रममा भूसेवा सञ्चालन केन्द्रमा सञ्चालक अर्थात् मालपोत कार्यालयमा लेखापढी गर्ने व्यक्तिहरू प्रहरी नियन्त्रणमा पुगेका छन्। लेखापढी गर्ने व्यवसायीले नै मालपोत र अन्य सरकारी कार्यालयमा बिचौलियाको भूमिका निर्वाह गर्दै आएको स्पष्ट छ। त्यसका लागि उनीहरूले सरकारी निकायबाट नै लाइसेन्स लिएको भन्दै सर्वसाधारणलाई अनावश्यक दुःख दिने, अतिरिक्त शुल्क असुल्ने, कार्यालयका कर्मचारीलाई दिनुपर्ने भन्दै खर्च शुल्क उठाउने गरेको आरोप र उजुरी बढ्न थालेपछि प्रहरीले आफ्नो कामलाई तीव्रता दिँदै आएको छ। सहजकर्ताका नाममा कर्मचारी र सेवाग्राहीलाई प्रत्यक्ष सम्पर्क हुन नदिने र अतिरिक्त शुल्क असुलीको काम नयाँ होइन। जेनजी आन्दोलनपछि करिब 2/3 जनादेश पाएको सरकारले सार्वजनिक सेवा प्रवाह प्रभावकारी बनाउने अभियानमा बिचौलियाको काम गर्ने व्यक्तिलाई कारबाही गर्दै आएको हो। यही सन्दर्भमा नेपाल लेखापढी कानुन व्यवसाय एसोसिएसन पाटन इकाइले विरोध नै गरेको छ। तर तिनै बिचौलियाका कारण मालपोत कार्यालयमा सेवा लिन सधैँ मालपोत कार्यालय गएर काम गर्ने सम्भव छैन। घर जग्गा खरिद बिक्री, नाप जाँच लगायत काम गर्न मालपोत कार्यालय वरिपरिका लेखापढीका अफिस कोठा धाउनुपर्छ। बिना लेखापढी मालपोत मालपोत कार्यालय प्रवेश गरेको खण्डमा कर्मचारीले काम नहुने भन्दै फर्काउँछन्। मालपोत कार्यालय सम्बन्धी काम गर्दा डोलमा भन्ने प्रणाली प्रयोगमा छ। उक्त प्रणालीमा सर्वसाधारणको पहुँच छैन भन्दा पनि फरक पर्दैन। सर्वसाधारणका लागि झन्झटिलो प्रक्रिया बनाएको छ। त्यसकारण लेखापढीको सहयोग लिन अनिवार्य छ। उनीहरू उक्त सिस्टमको पहुँचमा छन्। मालपोत सम्बन्धी काम सुरु गर्ने नै उक्त प्रणाली मार्फत हो। उक्त अनलाइन प्रणाली देशैभरिका मालपोत कार्यालयमा एभाइलेबल छ। त्यो सफ्टवेयर सर्वसाधारणले पनि काम गर्न सक्ने भनिए पनि मालपोत कार्यालयका कर्मचारीहरू नै त्यो प्रणाली ग्राहक आफैले प्रयोग गरेर काम गर्न सक्ने अवस्था नभएको बताउँछन्। लेखापढी अनुमति कार्यालयले नै दिन्छ, त्यसपछि मात्र मालपोत प्रवेश गरेको खण्डमा आफ्नो काम हुन सक्छ। जेनजी आन्दोलनपछि गठन भएको चुनावी सरकारका भूमि व्यवस्था सहकारी गरिबी निवारण पूर्व मन्त्री कुमार इङनामले सार्वजनिक रूपमै कर्मचारीलाई घुसिया भनेका थिए भने मालपोतमा बिना घुस काम नहुने समस्या रहेको बताएका थिए। वडा कार्यालयमा तमसुक गराएको रहेछ भने त्यसलाई आधार मानेर जग्गा पास हुन्छ। कर्मचारीले सर्वसाधारणको काम मात्रै गरिदिए पनि राज्यमा धेरै परिवर्तन आउँछ, पूर्व मन्त्री इङनामले सार्वजनिक रूपमा भनेका थिए। अचेल मालपोत अधिकृत र कर्मचारीहरूले कहाँ सोझै पैसा माग्छन् र राजस्व तिरेर पनि भूसेवा केन्द्रमा 5000 रुपियाँ आफैले विगतमा तिरेको छु। जेनजी आन्दोलनमा भएको आगजनीले गर्दा काम हुन नसके पनि साबेल मालपोत कर्मचारीहरूले लेखापढी व्यवसायबाट मासिक 24 लाख रुपियाँ उठाएको भेटिएपछि मन्त्रीले एक्सन लिएका थिए। पूर्व मन्त्री इङनामको आशय सरकारी काम भ्रष्टाचारको जालोमा रहेको उनको कार्यकालमा व्यक्त भनाइबाट स्पष्ट हुन्छ। राज्य संरचनामा कसरी काम हुन्छ भन्ने बुझेपछि उनले आफू केही गर्न नसकेको भन्दै आफूलाई असफल मन्त्रीका रूपमा घोषणा गर्दै विदा भएका थिए। घर जग्गा खरिद बिक्रीमा सेवाग्राहीले आफै प्रक्रिया अघि बढाउन सहज नभएको काठमाडौँ मनबैजू मालपोत कार्यालयका एक कर्मचारीले बताएका छन्। सेवाग्राहीले लेखापढीलाई प्रयोग नगरी काम अघि बढाउन व्यवस्था भए पनि सेवाग्राहीले सक्दैनन्, त्यसैले लेखापढी अनिवार्य जस्तो छ, उनले भनेका थिए। दिल्ली बजार मालपोत कार्यालयमा पनि सेवाग्राही आफैले काम गर्न नसक्ने भएपछि सबैले लेखापढीको मद्दत लिएको अवस्था छ। लेखापढीको अनुमति सम्बन्धित मालपोत कार्यालयले दिने र त्यसका लागि भूसेवा केन्द्र निर्देशिका 2075 छ। सोही निर्देशिका अनुसार अनुमति पत्र भूमि व्यवस्था तथा अभिलेख विभागले जारी गर्छ। त्यसका लागि व्यक्ति वा संस्थाले भूसेवा केन्द्र सञ्चालन गर्न सक्ने अवस्था छ। व्यक्तिका हकमा अनुमति पत्रका लागि 3000 र संस्थाका हकमा 5000 रुपियाँ लाग्ने गरेको छ। त्यसैगरी यो सेवाका लागि व्यक्तिले सेवा सञ्चालन गर्दा 50,000, संस्थाले 2 लाख धरौटी राख्नुपर्छ। यस्तो अनुमति पत्र वार्षिक नवीकरण गर्नुपर्छ। नवीकरण गर्दा पनि सेवा सञ्चालक व्यक्ति भए 3000 र संस्था भए 5000 रुपियाँ भुक्तानी गर्नुपर्ने कानुनी व्यवस्था छ। यो भनेको भू सूचना प्रणालीको शुल्क पनि हो। निर्देशिकाको यो व्यवस्था राज्यले नै घर जग्गा कारोबारमा शुल्क लिएर बिचौलिया प्रवेश गराएको स्पष्ट छ। लेखापढी भनिने यो पेसालाई अहिले भूसेवा केन्द्रको नाम दिएको छ। मालपोत कार्यालयहरू आंशिक डिजिटल प्रणालीमा छन्, तर त्यसका लागि सेवा प्रदायकको प्रत्यक्ष सम्पर्क लेखापढी अर्थात् यिनै भूसेवा केन्द्र मार्फत हुने गर्छ। जग्गा लेनदेन गर्दा सरकारको काम भनेको साक्षी बस्ने मात्रै रहेको पूर्व सचिव गोपीनाथ मैनाली बताउँछन्। जग्गा खरिद बिक्रीको सन्दर्भमा मालपोतले त्यसको साक्षीको रूपमा प्रमाणित गर्ने, तर मालपोतले प्रमाणित गरिसकेपछि नापीले जग्गा कित्ताकाट गरिदिने हो। मैनालीले भने मालपोतमा नापी पनि सँगै भएकाले अलि बढी व्यथिति छ। त्यसले गर्दा पनि लेखनदास नराखिकन खरिद बिक्री गराउन नेपाल सरकारले 2075 सालदेखि अनलाइन सिस्टम सुरु गरेको थियो। लेखनदाससम्म पुग्नु नपर्ने गरी यो व्यवस्था गरिएको हो। पब्लिक एक्सेस मोडलले सिधै यो भूमि यो वडा कार्यालय मार्फत भन्ने जानकारी गराउँछ। थैली बनाउने समयमा कित्ताकाट गर्न नापीमा पुग्ने हो। अनलाइन प्रणाली सुरु गर्ने तत्कालीन मन्त्री परिषद निर्णय विपरीत लेखनदासहरू सर्वोच्च अदालत गएर अन्तिम आदेश ल्याएको मैनालीले बताएका थिए। सरकार समक्ष बुधबार मात्रै सर्वसाधारणका 1224 गुनासा साँझ 5 बजीसम्मको उजुरी संख्या हेर्दा यो क्रम पहिलो तुलनामा बढ्दै गएको देखिन्छ। जनताको गुनासो सुन्नको लागि बनाइएको हेलो सरकारमा नागरिकले गुनासो टिपाउने काम नौलो भने होइन। यसअघिका सरकारले पनि यस मार्फत गुनासो सुन्ने बताए पनि अहिले भने चुस्त बनाइएको देखिन्छ। हेलो सरकारको फोन पोर्टलमा प्राप्त हुने गुनासो हेर्दा सबैभन्दा धेरै फोन कल मार्फत आएको देखिन्छ।
जस्तो बुधबार मात्र गुनासोको लागि प्राप्त कल 859 रहेको छ। त्यस्तै पोर्टल मार्फत सम्बन्धित निकायमा पुर्याइदिएको गुनासो संख्या 292 छ। यसरी आएका गुनासोलाई सरकारले सम्बन्धित निकायमा फरफार गरेर समाधानको पहल गरिरहेको हेलो सरकारको टिममा कार्यरत कृषि थापाले बताएका छन्। बुधबार दिनभरको गतिविधि हेर्दा पनि पोर्टल मार्फत समाधान भएको गुनासो संख्या 625 छ। त्यस्तै फोन मार्फत व्यवस्थापन गरिएको गुनासो 656 रहेको छ। चैत 24 गते आएको गुनासो संख्या हेर्दा पनि उल्लेख्य देखिन्छ। त्यस दिन मात्र हेलो सरकारमा 1850 गुनासो प्राप्त भयो। यसमा पोर्टल मार्फत सम्बन्धित निकायमा पठाइएको गुनासोको संख्या 558 रहेको देखिन्छ भने पोर्टल मार्फत 279 गुनासो समाधान भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। सोही दिन गुनासोका लागि मात्र 1337 फोन कल आयो। फोन मार्फत नै 1094 गुनासो व्यवस्थापन गरिएको थियो। त्यसैगरी चैत 23 गते हेलो सरकारको पोर्टलमा 360 गुनासा दर्ता भए। त्यसमध्ये 275 गुनासालाई सम्बन्धित निकायमा पठाइयो। 164वटा गुनासो भने फर्स्योट गरियो। चैत 22 गते हेलो सरकारको पोर्टल मार्फत 350 गुनासा दर्ता भए। त्यसमा सम्बन्धित निकायमा पठाइएको गुनासो संख्या 262 रहेको छ भने फर्स्योट भएको गुनासो संख्या 32 रहेको जनाइएको छ। यसरी आम नागरिकले विभिन्न माध्यमबाट गुनासो गर्ने पुरानै प्रचलन रहे पनि बालेन शाह नेतृत्वको सरकार बनेपछि भने यो ट्रेन्ड बढ्दै गएको देखिन्छ। यस अघिसम्म निकै कम उजुरी आउने गरे पनि अहिले भने सो संख्या उकालो लाग्दो देखिएको छ। जस्तो बालेन प्रधानमन्त्रीको शपथ खाएकै दिनदेखि हेर्दा पहिले केही समयको अङ्कमा आउने गुनासो अहिले दैनिक 1000 माथि देखिन्छ। यसरी आउने गुनासो विभिन्न विषय उठ्ने गरेका छन्। अहिलेसम्म आएका उजुरी मध्ये सबैभन्दा धेरै प्रहरी प्रशासन र लेनदेन ठगी सम्बन्धी उजुरी आउने गरेका छन्। जस्तो एउटा गुनासो अनुसार बुढा नीलकण्ठ विष्णु मन्दिरको मर्मत तथा विस्तारका लागि 2044 सालमा 48 रोपनी जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको थियो। त्यसमध्ये 7 रोपनी जग्गाको मुआब्जा दिएर अधिग्रहण भइसकेको छ र मन्दिरको हाताभित्र परिसकेको छ। तर सरकारले अझै लगत कट्टा गरेर मन्दिरको नाममा पास गर्न सकेको छैन। बाँकी 41 रोपनी मध्ये 10 परिवारको करिब 4 रोपनी जग्गा मात्र अधिग्रहण रोका लगाइएको जनाइएको छ। यी 10 परिवारले 40 वर्षदेखि जग्गा बेचबिखन, ब्याङ्क ऋण, नक्सा पास जस्ता कुनै पनि सुविधा पाएका छैनन्। तर सरकारले उनीहरूबाट मालपोत भने नियमित असुल गरिरहेको छ। बाँकी जग्गा धनीहरूले भने सबै सुविधा उपभोग गरिरहेका छन्। पीडित 10 परिवार विभेद र अन्यायको गुनासो गर्दै सर्वोच्च अदालत गएका थिए। अदालतले प्रक्रिया टुङ्गाउन प्रधानमन्त्री कार्यालय र पर्यटन मन्त्रालयलाई आदेश दिएको थियो। तर पनि कुनै सुनवाई नभएपछि अहिले पीडितहरूले रोक्का फुकुवा वा उचित मुआब्जाको माग गर्दै प्रधानमन्त्री समक्ष हेलो सरकार मार्फत गुनासो टिपाएका हुन्। काठमाडौँको गोकर्णेश्वरमा 2 जना युवकलाई कुटपिट गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। चैत 17 बा दिउँसो गोकर्णेश्वर नगरपालिका 5 स्थित नयाँ बस्ती क्लब अगाडि किशोरहरूलाई कुटेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। आरोपीहरूले सिन्धुपाल्चोक 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 4 घर भएका 17 वर्षीय मनोज तामाङ र 18 वर्षीय कर्म लामालाई कुटपिट गरेका हुन्। कुटपिटमा संलग्न 5 जनालाई केही दिन अघि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। पक्राउ पर्नेमा काभ्रेको बेथानचोक घर भएका 19 वर्षीय निशान दुलाल, दोलखा घर भएका 19 वर्षीय राजकुमार विक, दोलखा सैलुङका 18 वर्षीय राजेश विक, पर्सा ठोरीका 18 वर्षीय सुमन थिङ र नुवाकोटका 18 वर्षीय युनिक बुढा सैनी रहेका छन्। आरोपीहरू विरुद्ध प्रहरी अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान भइरहेको छ। प्रहरीले खैरो हेरोइन सहित काठमाडौँको बुढा नीलकण्ठबाट एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको अर्जुनधारा नगरपालिका घर भएका बुढा नीलकण्ठ बस्दै आएका 27 वर्षीय रामचन्द्र पुरी रहेका छन्। आरोपीलाई बुधबार बुढा नीलकण्ठ वडा नम्बर 10 स्थित नगर अस्पताल नजिकैबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रामेश्वर कार्कीले बताएका छन्।
प्रहरीले उनको डेराबाट 59.5 ग्राम लागु औषध खैरो हेरोइन र 1,72,000 नगद बरामद गरेको छ। उनको साथबाट लागु औषध तौल गर्न प्रयोग गरिने एक थान तराजु पनि बरामद गरिएको एसपी कार्कीले जानकारी दिनुभएको छ। दर्शकवृन्द, तपाईले हेरिसक्नु भएको छ आजको खबर बुलेटिन कस्तो लाग्यो, सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।